तपाईहरुको प्रत्येक घडी समाप्त भइसकेको छ। म आज पनि यस पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट तपाईहरुलाई स्वागत गर्न गइरहेको छु। हामी आज पनि शिक्षासँग सम्बन्धित विषयमा अनलाइन प्रश्न उत्तर गर्न गइरहेका छौँ। सम्पूर्णलाई हाम्रो यस अनलाइन प्लेटफर्ममा मैले फेरि पनि सन्ध्याकालीन नमस्कार गरेँ। हाम्रो यस प्लेटफर्मबाट तपाईहरुले विभिन्न प्रकारका सेवाहरू प्राप्त गर्न सक्नुहुनेछ। शिक्षक सेवा आयोगको सबै तह, सबै पत्रको प्रथम द्वितीय पत्रको क्लासहरू भइरहेका छन्। त्यसैगरी खरिदार, नायब सुब्बा, शाखा अधिकृतको पनि क्लासहरू भइरहेका छन्। विशेष छुटसहित क्लासहरू भइरहेका छन्। तपाईहरुले दिएको स्क्रिनको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र हामी आजको लागि हाम्रो quiz, online quiz, online question answer सुरु गर्न गइरहेको छु। हाम्रो पहिलो प्रश्न रहेको छ, हेर्नुहोस् त प्रश्न के रहेछ, सबैले कमेन्ट गरिदिनुहोस् है। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजबाट कमेन्ट गरिदिनु भयो भने मैले त्यो कमेन्ट हेर्न सक्नेछु र तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट गर्नुहोस् त। ल, पहिलो प्रश्न स्क्रिनमा सेयर भइसकेको छ। सिकाइका सन्दर्भमा देखाएको कुन भनाइ मिल्दैन? सिकाइको सन्दर्भमा देखाएको कुन भनाइ मिल्दैन? वंशानुगत, वंशानुक्रम र वातावरणीय प्रक्रिया हो। अभ्यासले सिकाइलाई परिपक्व बनाउन सहयोग गर्छ। परिपक्वता नै सिकाइ हो, उद्देश्यपूर्ण प्रक्रिया हो। हेर्नुहोस् त, सिकाइ कुन चाहिँ होइन होला? अब वंशानुक्रम र वातावरणीय प्रक्रिया हो, त्यो हो कि होइन होला? कमेन्ट गर्नु है। एक नम्बर लेख्नुहोस्, एबिसिडी अप्सन के छ त्यो लेखिनुहोस् होला। अभ्यासले सिकाइलाई परिपक्व बनाउन सहयोग गर्छ। अर्को, परिपक्वता नै सिकाइ हो, उद्देश्यपूर्ण प्रक्रिया हो। कुन चाहिँ सही उत्तर हो? कृपया कमेन्ट गर्नुहोला। म कमेन्ट हेर्न गइरहेको छु तपाईहरुको। ओके, अन्जु डल्लाकोटी लेख्नुभयो ए, बालिका नेपाल ढकालले लेख्नुभयो सी, सी लेख्नुभयो। अर्को कमेन्ट गर्नुहोस् त हेरौँ। सिकाइका सन्दर्भमा कुन चाहिँ मिल्दैन? वंशानुक्रम वातावरणीय प्रक्रिया हो। सिकाइ वंशानुक्रम वातावरणीय प्रक्रिया हो कि होइन? अभ्यासले सिकाइलाई परिपक्व बनाउन सहयोग गर्छ। परिपक्वता नै सिकाइ हो, उद्देश्यपूर्ण प्रक्रिया हो। कुन चाहिँ यसमा कुन तिनटा मध्ये एउटा चाहिँ मिल्दैन है, कुन चाहिँ मिल्दैन तपाईले भनिदिनु होला। कमेन्ट लेख्नुहोस् त। के कमेन्ट पढ्न आँटे। जमुना मोक्तानले डी लेख्नुभयो, नारायण बबिता, सरी नेउपाने बबिता है ए लेख्नुभयो, सोनी कान्छीले ए लेख्नुभयो, दमयन्ती बडुले ए लेख्नुभयो। कमेन्ट गरिदिनुहोस् त खै अरू। ल, यसको सही उत्तर सी, एकको सी, परिपक्वता नै सिकाइ हो भन्नु चाहिँ गलत हो। सिकाइको सन्दर्भमा वंशानुक्रम, सिकाइ एउटा वंशानुक्रम पनि हो, वातावरणीय प्रक्रिया पनि हो। हामी जस्तो वातावरणमा जन्मिन्छौँ, हुर्किन्छौँ, त्यस्तै अनुसारको हामीले के गर्छौँ भन्दाखेरि चाहिँ शिक्षा प्राप्त गर्छौँ। सिकाइ त्यही अनुसारको हुन्छ। अभ्यासले सिकाइलाई परिपक्व, जति हामी धेरै अभ्यास गर्छौँ, आज पढ्ने, भोलि पढ्ने, पर्सि पढ्ने गऱ्यो भने के हुन्छ भन्दाखेरि हामी त्यो चाहिँ मेमोरीमा गएर बस्छ, त्यो चाहिँ हामी सिक्छौँ धेरै चाँडो। त्यसकारण के रहेछ भन्दाखेरि अभ्यासले सिकाइलाई परिपक्व बनाउँछ। उद्देश्यपूर्ण प्रक्रिया, किन सिकाइ हामी किन सिक्छौँ? केही निश्चित उद्देश्य हुन्छ नि, जीवन जिउनको लागि, अझै राम्रो गर्नको लागि है, हाम्रो लाइफलाई अझै इजियर भन्छ नि, सहज बनाउनको लागि हामी सिकाइ लिन्छौँ। त्यसकारण यो पनि सही छ, उद्देश्यपूर्ण पनि ठिक हो। तर के भन्दाखेरि परिपक्वताले सिकाइ भन्न मिल्दैन। परिपक्वता हामी भन्छौँ नि, ओहो यो त फलानु कति परिपक्व छ, त्यो वास्तवमा सिकाइ होइन है, त्यसलाई सिकाइ भन्न चाहिँ मिल्दैन। ल के अर्को जाउँ क्वेसन 2 नम्बर हेर्नु त, सबै कमेन्ट गर्नु है। क्वेसन नम्बर 2 लेख्नुहोस् अनि कमेन्ट गरिदिनु होला। पाठ्यक्रममा तल्लो तहको विषयवस्तु र माथिल्लो तहको विषयवस्तु समायोजन गर्ने कार्य देहायको मध्ये कुन कुरासँग बढी मेल खान्छ? हेर्नुहोस् त, कुनसँग बढी मेल खान्छ? कुनसँग बढी मेल खान्छ? कमेन्ट गर्नुहोस् त, म कमेन्ट हेर्छु, कमेन्ट पढ्छु। हामी तल्लो तहमा पढ्छौँ, माथिल्लो तहमा पढ्छौँ। त्यो पढ्ने क्रममा चाहिँ दुईटा तहको विषयवस्तु कसले समायोजन गर्छ? समायोजन कसले गर्छ? सिकाइ अनुभवले गर्छ कि? जस्तै मैले कक्षा 1 पढेँ, 1मा सिकेको अनुभव 2मा काम लाग्न सक्छ, जोडियो नि है, त्यस्तो हुन सक्छ हुँदैन भनिरहेको छ क्वेसनले चाहिँ। दोस्रो क्षेत्र बन्यो, तेस्रो विषय सूची बन्यो, चौथो क्रम बन्यो। तपाईँले कमेन्ट गरिदिनुहोस् त कुन हो? ओके, दुर्गा नेमाङले 2 को डी भन्नुभयो, ऋषिका छेत्रीले 2 को डी, राधिका के रसिका छेत्री, राधिका चन्दी डी, राजन अधिकारी सी। तपाईँ त्यसो गर्नु न, खोइ यो कति नम्बरको मैले बुझेन कुरा यो। नम्बर 2 लेख्नु है, क्वेसन नम्बर 2 ABCD लेखिदिनु होला। ओके, 2 को दमयन्ती बडुले डी लेख्नुभयो ल, जानुका वागले 2 को सी लेखिदिनु भयो। अरू हेर्नु त खोइ, अरू कमेन्ट आएन, पढाइ सेवाबाट कमेन्टै आएन एउटा पनि। कमेन्ट गरिदिनुहोस् त। 2 को ABCD, 2 को ABCD, खै एउटा कमेन्ट पनि आएन। राधिका चन्दले डी लेख्नुभयो, यो कति नम्बर हो? ABCD लेखिदिनुहोस् न। ओके, मैले एन्सर भन्न आँटेँ, हेर्नुहोस् त कुन चाहिँ एन्सर रहेछ। यसलाई हामी के भन्छौँ? तल्लो कक्षाको विषयवस्तु र माथिल्लो कक्षाको विषयवस्तु समायोजन गर्ने कार्य भनेको त्यसलाई हामी के भन्छौँ? क्रम भन्छौँ है, क्रम। ल ओके, यसको सही एन्सर हो क्रम। सिकाइ अनुभव होइन है, सिकाइ अनुभव होइन, त्यसलाई सिकाइ अनुभव भन्न मिल्दैन। क्षेत्र, क्षेत्र भनेको के हो थाहा छ तपाईँहरूलाई? क्षेत्र भनेको त्यो विषयवस्तु कुन कुन क्षेत्रसँग सम्बन्धित हुन सक्छ त? जस्तै स्वास्थ्य, स्वास्थ्यको कुनमा सरोकार भएको हुनसक्छ, विज्ञान कुनसँग सरोकार भएको हुनसक्छ, क्षेत्र भयो। विषय सूची भनेको त्यो विषयसँग, त्यो पाठसँग सम्बन्धित कुराहरू जोडिएका अङ्गहरू भए विषय सूची। र क्रम भनेको चाहिँ के रहेछ? तल्लो कक्षाको तल्लो तहको विषयवस्तु माथिल्लो तहको विषयवस्तुलाई जोड्ने, समायोजन गर्ने काम कसले गर्छ? क्रमले गर्छ। ओके, चेक गर्नु एन्सर है। ल अर्को जाउँ। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व अन्तर्गत कुन पर्दैन भने कुन चाहिँ पर्दैन त? सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व अन्तर्गत कुन पर्दैन? कमेन्ट गर्नुहोस् त। विषयवस्तुको छनौट र सङ्गठन, विभेदीकरण, अभ्यास, पृष्ठपोषण। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व अन्तर्गत कुन पर्दैन? सिकाइ स्थानान्तरण। कमेन्ट गर्नुहोस् तपाईँहरूले, कमेन्ट गरिदिनुहोस् त, कमेन्ट पढ्छु म। क्वेसन नम्बर 1, 3 नम्बरको ABCD लेख्नुहोस् त। Question number 3 ABCD। ल 3 को एबिसिडी खै एउटा पनि आएन, कमेन्ट गर्नुहोस् त। दुर्गा नेमङले 3A भन्नुभयो। के पुष्कर बहादुर यशोदा भट्टले 3A, Bandana Kumari 3A, Jamuna Moktan 3C, Pushkar Bahadur Karki 3A। Comment अलिक ल ओके, यसको सही एन्सर सिकाइ स्थानान्तरण भनेको एउटा क्षेत्रमा सिकेको सिपलाई, सिकाइलाई अर्को क्षेत्रमा प्रयोग गर्नु भन्ने बुझिन्छ। एउटा क्षेत्रमा, एउटा ठाउँमा सिकेको सिप ज्ञानलाई प्रयोग के भन्छ त्यो सिकाइलाई अर्को क्षेत्रमा प्रयोग गर्नु भन्ने बुझिन्छ। त्यो सिकाइ स्थानान्तरण हो। यसमा कुन पर्दैन होला? हेर्नुहोस् त, यसमा पर्दैन विभेदीकरण चाहिँ यसमा पर्दैन। कुन चाहिँ पर्छ? विषयवस्तुको छनौट र सङ्गठन चाहिँ पर्छ। हामी कस्तो विषयवस्तु छानिरहेका छौँ त्यो चाहिँ पर्छ है। अर्को अभ्यास, जति धेरै अभ्यास गर्यो, अभ्यास धेरै गरे पछाडि के हुन्छ? मानिस पोख्त हुन्छ, जान्ने हुन्छ। त्यसैले अभ्यास चाहिँ पर्छ। र पृष्ठ प्रश्न भनेको फिडब्याक भन्छौँ हामी, कस्तो कुरा के भइरहेको छ भन्ने कुरा फेरि रिकरिङ गर्नु पर्यो, दोहोऱ्याएर हेर्नु पर्यो। मैले अगाडि गल्ती गरेँ गरिनँ सच्याउने भने के हो चाहिँ अब त्यो फिडब्याक पृष्ठपोषण भयो। ल अर्को नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 4। चेतनाको विज्ञानको रूपमा मनोविज्ञान यो मनोविज्ञानको कुन चरणको परिभाषाभित्र पर्दछ? ठ्याक्कै हामीले यस्तै क्वेसन हिजो एउटा गरेका थियौँ, तपाईँले कतिको याद गर्नु भएको रहेछ, त्यसलाई हामी रिकरिङ पनि हुन्छ, मेमोरी पनि हुन्छ भनेर मैले यसलाई क्वेसन राख्ने आज। कमेन्ट गर्नुहोस् त, 4 को ABCD, option A, option B, option C, option D। ल 4 को कुन चाहिँ हो, कुन चाहिँ विज्ञान माने चेतनाको विज्ञानको रूपमा मनोविज्ञान यो कुन चरणको परिभाषाभित्र पर्दछ? कमेन्ट गरिदिनुहोस् त। चारको तपाईँले कुन दुर्गा देवी अधिकारी लेख्नुभयो सी भनेर, यो कति नम्बरको हो लेखिदिनु होला, क्वेसन नम्बर लेखिदिनु होला ताकि सजिलो हुन्छ मलाई हेर्नको लागि। तपाईँले फेरि सुजन विशाल सी लेख्नुभयो, मैले बुझेन कि। क्वेसन नम्बर लेख्नु न प्लिज। क्वेसन नम्बर 3 4 1 2 को लेखिदिनु त। दुर्गा देवी अधिकारीले 4 को सी, सुजन विष्टले 4 को सी, गुड। कल्पना चन्द ठकुरीले 4 को सी, यस, यसरी लेखिदिनु है। ल पहिलो, दोस्रो, तेस्रो, चौथो कुन हो कमेन्ट गरिदिनुहोस् त, कुन हो? अझै ममता तामाङले 4 को सी, दिल्ली केसीले 4 को सी, रेजिना श्रेष्ठले 4 को सी लेखिदिनु भयो। अझै कमेन्ट गरिदिनुहोस्। चेतनालाई रेजिना श्रेष्ठ, के मैले पढिसकेँ कमेन्ट, अरू अर्को पढाउँदा। ल के यसको सही आन्सर हो तेस्रो, तेस्रो चरणको भनिन्छ। पहिलालाई थाहा छ के भनिन्थ्यो? चेतनाको विज्ञान चाहिँ मनोविज्ञानको तेस्रो चरणको परिभाषाभित्र पर्छ। फर्स्टलाई के भनिन्छ? आत्मा भनिन्छ, आत्माको परिभाषा भनेर भनिन्थ्यो। दोस्रो के भनिन्थ्यो? मस्तिष्कको। तेस्रो के भनिन्थ्यो? के भनिन्थ्यो भन्नुपर्छ है। अब अहिले त्यो भनिन्थ्यो नि त है। आत्माको, मस्तिष्कको, चेतनाको विज्ञान भनेर भनिन्थ्यो।
र अहिले के भनिन्छ? व्यवहारको विज्ञान भनेर भनिन्छ। आत्मा, मस्तिष्क, चेतना है, अनि के भनिन्छ? आत्मा, मस्तिष्क, चेतना, व्यवहार। ठ्याक्कै हेर्नु यस सिस्टम, यो प्राय धेरै पटक आइरहेको क्वेसन हो, तपाईँले ख्याल गर्नु होला। ओके, ल अर्को नेक्स्ट म गएँ क्वेसन नम्बर कति भयो? 4 पछाडि 5। शिक्षाको क्रान्तिकारी कार्यभित्र कुन कार्य पर्दछ? शिक्षाको क्रान्तिकारी कार्य हेर्नुहोस् त, शिक्षाको क्रान्तिकारी कार्य हेर्नु है राम्रोसँग, कमेन्ट गर्नुहोस् पहिला। शिक्षाको व्यक्तिगत कार्य, शिक्षाको समूह कार्य, शिक्षाको सामाजिक कार्य, शिक्षाको राष्ट्रिय कार्य। शिक्षाका कार्य धेरै हुन्छन् नि, व्यक्तिगत कार्य हुन्छन्, समूह कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य र अन्तर्राष्ट्रिय कार्य पनि हुन्छ। ओके, ल 5 को लेख्नुहोस् त के हो? के लेख्नु भएको थियो मैले बुझिनँ, आमा चेवा भने के हो? ओके, 5 को लेख्नुहोस् त एबिसिडी, कमेन्ट गर्नुहोस् त 5 को एबिसिडी। क्वेसन नम्बर 5। ल 5 को लेख्नुहोस् त, शिक्षा क्रान्तिकारी कार्यभित्र कुन कार्य पर्छ? व्यक्तिगत कार्य, समूह कार्य, सामाजिक कार्य र शिक्षाको राष्ट्रिय कार्य, शिक्षाको अन्तर्राष्ट्रिय कार्य पनि हुन्छ। ल कल्पना चन्द ठकुरीले कमेन्ट गर्नुभयो 5 को बी भनेर समूह कार्य भन्न खोज्नु भएको होला। अझ कमेन्ट गर्नुहोस् त, सबैले पेजलाई सेयर गरिदिनुहोस् है। ममता तामाङले 5 बी लेख्नुभयो, 5 को बी क्रान्तिकारी कार्य। ओके, यसको सही उत्तर अर्को एउटा कमेन्ट आयो, सुरज रोका मगरले समूह कार्य भन्नुभयो, दिल्ली केसीले पनि समूह त्यही कार्य भन्नु खोज्नुभयो होला, 5 बी भन्नुभयो। ल मैले एन्सर लेख्न आँटेँ। शिक्षाको क्रान्तिकारी कार्य भनेको चाहिँ शिक्षाको सामाजिक कार्य हो भन्ने बुझ्नु पर्यो है, शिक्षाको सामाजिक कार्य हो। ल हेर्नुहोस्, यो एन्सर सही छ है त, सही एन्सर यो हो। शिक्षाको व्यक्तिगत कार्यले के गर्छ भन्दाखेरि यो क्रान्तिकारी कुरो, व्यक्तिगत भनेको मानिसको व्यक्तित्व विकास गर्ने नि त, व्यक्तिको, एउटा व्यक्तिको व्यक्तित्व विकास गर्ने काम, व्यक्तित्व विकास गर्ने काम गर्दछ। समूह कार्यले चाहिँ हामीसँग पढ्दैनौँ। शिक्षाको राष्ट्रिय कार्य भने के हो? राष्ट्रिय भावना, राष्ट्रिय भावना बढाउने, राष्ट्रिय भावना बढाउने है, राष्ट्रिय हितको लागि कार्य गर्न तत्पर गर्ने, राष्ट्रिय हितको लागि कार्य गर्न तत्पर गर्ने, तत्पर। ल यस्ता यी कार्य भनेका चाहिँ शिक्षाको राष्ट्रिय कार्य, शिक्षाको अन्तर्राष्ट्रिय कार्य पनि हुन्छ है, शिक्षाको अन्तर्राष्ट्रिय कार्य पनि हुन्छ। तपाईहरुले चाहिँ जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि कृपया पढाइ सेवाको अनलाइन प्लेटफर्म फेसबुकको आधिकारिक पेजबाट मात्रै कमेन्ट गर्नुहोला। त्यो कमेन्ट मात्रै म हेर्न सक्ने हुनेछु, अरू कमेन्ट म हेर्न सक्दिनँ है, त्यसको लागि माफी चाहन्छु। ल ओके, म नेक्स्ट क्वेसनमा गएँ। शारीरिक र क्रियात्मक विकास शिरदेखि पाउतिर हुन्छ भन्ने नियम कुन हो? हेर्नुहोस् त, शारीरिक र क्रियात्मक विकास शिरदेखि पाउसम्म हुन्छ भन्ने दुईटा, यसका दुईटा नियम छन् है, दुईटा नियम। अब यहाँ एउटा छ प्रक्सी मोडर्सल ल भनेको छ, प्रक्सी मोडर्सल ल, सेफालो काउडल ल भनेको छ, cephalo caudal law, predictable law, definite law भनेको छ। कुन चाहिँ होला त? प्रक्सी मोडर्सल ल, प्रक्सी मोडर्सल ल, कमेन्ट गर्नु त। 6 को एबिसिडी कुन चाहिँ हो?
ल कमेन्ट गर्नुहोस्। रक्सी वर्ष भनेको निकट दूर भन्छ, निकट दूर, यसलाई शीर्षपाद भन्छ, शीर्षपादको नियम भने है। ल हेर्नुहोस् त, कमेन्ट गर्नुहोस् फटाफट। ल 6 को एबिसिडी, 6 को ए लेख्नुभयो सुरज र कामगरले। त्यस पछाडि दिल्ली केसी 6 को बी लेख्नुभयो। अझै कमेन्ट गरिदिनुहोस् त, म कमेन्ट हेर्छु। 6 को कमेन्ट गरिदिनुहोस्। 6 को पुष्कर बहादुर कार्कीले कमेन्ट गर्नुभयो 6 को ए, दुर्गा नेमाङले 6 को बी, पुष्कर बहादुर कार्कीले बिग्रियो। सर आफ्नो परिचय दिनुहोस् न है, लेखाएर रहेछ। ओके ल, आर्यन कार्की के लेख्नुभयो? ए हो सर लेख्नुभएको रहेछ। सुरज रोका मगरले सी लेख्नुभयो। ओके ल, अझै कल्पना चन्द ठकुरीले 6 बी लेख्नुभयो। विनोद जङ कडायतले ए लेख्नुभएको होला। अझै अगाडि बढौँ, एकदम फटाफटी कमेन्ट गर्नुहोस् त। ममता तामाङले 6 को बी लेख्नुभयो, विनोद जङ कडायतले 6 को बी लेख्नुभयो। कमेन्ट गर्नुहोस् त, कमेन्ट हेर्छु म। ल शिरदेखि पाउसम्म हुन्छ। अब त क्लियर भयो होला है, शिरदेखि पाउसम्म कमेन्ट गर्नुहोस्, शिरदेखि पाउसम्म। ल शिरदेखि याद गर्नु है, शिरदेखि पाउसम्म भने पछाडि के हुन्छ? यो शीर्षपाद हुन्छ। है ठ्याक्कै शब्द हेर्नु नि है, शिरदेखि पाउसम्म, शिरदेखि शीर्ष, ठिक छ। शिरदेखि पाउसम्म भन्यो भने शीर्षपाद भन्ने। निकट दूर भने कस्तो भन्दाखेरि चाहिँ निकट दूर भनेको चाहिँ केन्द्रबाट, शरीरको केन्द्रबाट सुरु भई अन्त फैलिने। ल हेर्नुहोस्, यसलाई चाहिँ के भन्छ अब? निकट दूर। निकट दूर भनेको चाहिँ यो है, फेरि यो निकट दूर हो। यो भनेको चाहिँ शीर्षपाद भनेको चाहिँ शिरदेखि पाउतिर विकास हुन्छ भन्ने हो। ल ओके ओके, ल अगाडि बढौँ। ल सबैले हेर्दै हुनुहुन्छ हामीलाई, लगभग मोर देन 100 भन्दा बढीले हेर्दै हुनुहुन्छ। कृपया यसलाई बढीभन्दा बढी सेयर गरिदिनुहोस् होला, गरिदिनु होला। मैले अर्को नेक्स्ट क्वेसनमा गएँ है त। हेर्नुहोस् त, सिकाइ प्रक्रियासँग सम्बन्धित सर्वोपयुक्त भनाइ कुन हो? उत्तम, सबभन्दा राम्रो। सिकाइ प्रक्रियासँग हेर्नु नि, सिकाइ प्रक्रियासँग जीवनलाई परिवर्तन गर्ने साधन, जीवनलाई परिवर्तन गर्ने साधन सिकाइ प्रक्रिया हो त। शिक्षक र सिकारुका बीचको अन्तर्क्रिया, मानवीय जीवनको अनिवार्य आवश्यकता, चेतनापूर्वक हुने व्यवहारिक स्थायी परिवर्तन, कुन होला? सबै हेर्दा उस्तै लाग्छ कि क्वेसन एन्सर हेर्दाखेरि सबै उस्तै हुन्छ नि, क्वेसन सबै अप्सन चाहिँ उस्तै लाग्छ। कुन चाहिँ होला? कमेन्ट गर्नुहोस् त। ल यसो कमेन्ट गरिदिनुहोस्। ल ओके, कमेन्ट गरिदिनुहोस् त। 7 को एबिसिडी, 7 एबिसिडी कमेन्ट गरिदिनुहोस्। सिकाइ प्रक्रियासँग सम्बन्धित सर्वोपयुक्त भनाइ कुन हो? 7 को एबिसिडी कृपया कमेन्ट गरिदिनुहोस् त। विनोद जङ्का कटायत लेख्नुभयो 7D। अरू अरू कमेन्ट गरिदिनुहोस्। 7 को एबिसिडी। दुर्गा नेमाङले 7D लेख्नुभयो, दिल्ली केसी 7D लेख्नुभयो, विनोद जङ कडायत भनिसकेँ मैले, दुर्गा देवी अधिकारी 7D लेख्नुभयो। अझै अझै एकदम फास्ट कमेन्ट गर्नुहोस् त ल। सुजन विष्टले 7A लेख्नुभयो, विनोद जङ कडायत अहिले लेख्न सक्नु भएको लाग्छ मलाई 7D। Okay ल, यसको सही उत्तर हो चेतनापूर्वक हुने व्यवहारिक स्थायी परिवर्तन, 7 को डी सही आन्सर है। चेतनापूर्वक सिकाइ प्रक्रिया भनेको के हो त भन्दा चेतना हुनु पर्यो नि त, व्यवहारमा के हुनु पर्यो फेरि स्थायी, टेम्पोररी होइन, पर्मानेन्ट चेन्ज हुनु पर्यो, त्यो चाहिँ सिकाइ प्रक्रिया भयो। जीवनलाई सिकाइ प्रक्रिया भनेको जीवनलाई त चेन्ज गर्न गाह्रो छ नि, कसरी चेन्ज गर्ने र साधन लेखाएको छ। शिक्षक र सिकारुका बिचको अन्तर्क्रिया जसले पनि गर्छ कुराकानी त, नि त्यो सिकाइ भएन। कुराकानी गर्दैमा अन्तर्क्रिया गर्दैमा सिकाइ कसरी हुन सक्छ र मानवीय जीवनको अनिवार्य आवश्यकता, अब अनिवार्य कसरी भन्ने, परापूर्व कालमा पनि मान्छेहरू बाँचेका थिए नि बिना शिक्षा पनि, अनिवार्य भन्न मिलेन। घाँस बाँस कपास चाहिँ अनिवार्य हो। हुन त आजकल त शिक्षा पनि अनिवार्य भनिन्छ, तर यहाँ अप्सन अनुसार चाहिँ चेतनापूर्वक हुने व्यवहारिक स्थायी परिवर्तनलाई हामी सिकाइ प्रक्रिया भन्छौँ। ठिक छ, ल अगाडि बढौँ। क्वेसन नम्बर 8 मा गएँ म। वस्तु स्वाभाविक उत्तेजना र नाम अस्वाभाविक प्रतिक्रिया बीच सम्बन्धको स्थापना गर्ने कार्यलाई के भनिन्छ? कमेन्ट गर्नुहोस् त। 8 को एबिसिडी कमेन्ट हेर्छु म। 8 को एबिसिडी कमेन्ट गर्नु है। विमला रिमालले ए लेख्नुभयो, कृपया यो नम्बर लेखिदिनु होला है। क्वेसन नम्बर ABCD sorry 1 2 3 लेखिदिनु, कति नम्बर यो अहिले? अहिले हामी 8 मा गइरहेका छौँ। 8 को एबिसिडी लेखिदिनु न, थाहा हुन्छ मलाई ठ्याक्कै। 8 को ए, 8 को बी, 8 को सी, 8 को डी। वस्तु स्वाभाविक उत्तेजना र नाम अस्वाभाविक प्रतिक्रिया बीच सम्बन्धको स्थापना गर्ने कार्य भनेको के हो त? कमेन्ट गर्नुहोस् त। 8 को एबिसिडी अलि छिटो गर्नुहोस् कमेन्ट। ओके, दुर्गा नेमाङले लेख्नुभयो 8 को बी। अझ अगाडि बढौँ, के रहेछ? योजनाबद्ध शिक्षण, धारणा सिकाई, शाब्दिक साहचर्य सिकाई, सिद्धान्त सिकाई। 8 को ल के रहेछ हेरौँ त, एन्सर हेरौँ। 8 को सी लेख्नुभयो दुर्गा देवी अधिकारीले। अझ कमेन्ट गर्नुहोस् ल, एक मिनट कुरेँ मैले। दिल्ली केसीले 8 को सी लेख्नुभयो। अझै दिल्ली केसी 8 को सी। ल ओके ओके, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। ल यसको सही उत्तर शाब्दिक साहचर्य सिकाई, वस्तु स्वाभाविक उत्तेजना र नाम अस्वाभाविक प्रतिक्रिया बीच हुने स्थापना गर्ने कार्य भनेकै शाब्दिक साहचर्य सिकाइ हो। यो चाहिँ योजनाबद्ध शिक्षण होइन है, धारणा सिकाइ पनि होइन, सिद्धान्त सिकाइ पनि होइन। क्वेसन अगाडि बढेमा अर्को नेक्स्ट क्वेसन 9 नम्बर, योजनाबद्ध शिक्षण अन्तर्गत पहिलो शिक्षण यन्त्र, शिक्षण यन्त्र मोटो हुनुपर्ने, शिक्षण यन्त्र कसले तयार पारेका हुन्? कमेन्ट गर्नुहोस् न। 9 को एबिसिडी, 9 को एबिसिडी। ल फटाफटी कमेन्ट गरिदिनुहोस्। 9 को एबिसिडी, योजनाबद्ध शिक्षण अन्तर्गत पहिलो शिक्षण यन्त्र कसले तयार पारेका हुन्? Sidney Pressey, Skinner, Jean पियाजे, Pavlov. 9 को एबिसिडी। ल यो पेजलाई सेयर गरेर आफ्नो वालमा राख्नु होला ताकि पछि पछि पनि भिडियो तपाईहरुले हेर्न सक्नुहुनेछ, मेमोरी हुन्छ।
9 को डी लेख्नुभयो दुर्गा नेमाङले। कमेन्ट गर्नुहोस् त। 9 को डी प्याब्ला भन्नु खोज्नुभएको होला। ओके, अर्को कमेन्ट पढ्छु म, खै कमेन्टै आएन, के पढ्ने? योजनाबद्ध शिक्षण अन्तर्गतको पहिलो शिक्षण यन्त्र तयार पार्ने व्यक्ति सिडनी प्रेसी हुन्। सिडनी प्रेसी, यसको सही उत्तर सिडनी प्रेसी। अर्को गएँ म नेक्स्ट क्वेसन, 10 नम्बर क्वेसन हेर्नुहोस् स्क्रिनमा। विद्यार्थीले आफ्नो रुचि, क्षमता, इच्छा अनुसारका इच्छा, आवश्यकता, सक्रियताबाट प्राप्त गरेका अनुभवलाई पाठ्यक्रम मान्ने धारणा कसले राख्दछ? विद्यार्थीले आफ्नो रुचि, क्षमता, इच्छा, आवश्यकता, सक्रियताबाट प्राप्त गरेका अनुभवहरूलाई पाठ्यक्रममा राख्ने मान्ने धारणा कसले राख्छ? विषयवस्तुको आधारमा पाठ्यक्रम 1, सिकाइ अनुभवको आधारमा पाठ्यक्रम 2, उद्देश्यका रूपमा पाठ्यक्रम 3, शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम 4। 9 10 नम्बरको एबिसिडी कमेन्ट गर्नुहोस् त। 10 को एबिसिडी। ओके, 10 को एबिसी लेख्नुहोस् त। 10 को बी दुर्गा नेमोङ लेख्नुभयो, 10 को बी। कमेन्ट गर्नुहोस्, 10 को एबिसिडी कुन हो? विद्यार्थीले आफ्नो रुचि, क्षमता, आवश्यकता अनुसारका सक्रियताबाट प्राप्त गरेका अनुभवहरूलाई पाठ्यक्रम मान्ने धारणा कसले राख्छ? 10 को बी लेख्नुभयो दुर्गादेवी अधिकारी। विषयवस्तुका रूपमा पाठ्यक्रम 10 को पूजा कर्मले, 10 को कर्ण, 10 को डी दिल्ली केसी, 10 को बी। ओके, अर्को उद्देश्यका रूपमा पाठ्यक्रम, शैक्षणिक प्रक्रियाका रूपमा पाठ्यक्रम कुन चाहिँ होला? कमेन्ट गर्नुहोस् त, कमेन्ट हेर्छु म। सरस्वती खत्री साइडमा जानु सर भनेको छ। ए ठिक, ओके, धन्यवाद। ल, यसको सही उत्तर हो सिकाइ अनुभवका रूपमा पाठ्यक्रम। यसको सही उत्तर सिकाइ अनुभवका रूपमा पाठ्यक्रम। यो पाठ्यक्रम चाहिँ कसले? टायलरले, टायलरको भनाइ भनौँ, टायलर विकास गरेका है, टायलरले विकास गरेको पाठ्यक्रम भनेको सिकाइ अनुभवका रूपमा उनले दिएको परिभाषा भने पनि भइहाल्यो, अझै पाठ्यक्रम भयो। अर्को विषयवस्तुका रूपमा पाठ्यक्रम भनेर कसले भनेका छन्? हिल्डा टावाले। विषयवस्तुको रूपमा हिल्डा टावाले दिएको परिभाषा, पाठ्यक्रमलाई विषयवस्तुको रूपमा उनले परिभाषित गरेका छन्। ल ओके, अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 11 हेर्नुहोस् त। कुन दिनको शैक्षिक तथ्याङ्कको आधारमा विद्यालय स्तरीय तथ्याङ्क फ्ल्यास I भर्ने व्यवस्था गरिएको थियो? फ्ल्यास I र फ्ल्यास आइआई भरिन्थ्यो नि, flash I flash II, flash I र फ्ल्यास आइआई कहिले भरिन्थ्यो? कमेन्ट गर्नुहोस् त। 11 को एबिसिडी, 11 को एबिसिडी, 11 ए चैत 23, बी जेठ 7, सी चैत 26, डी जेठ 10। कहिले होला? कमेन्ट गर्नुहोस् त ल। एबिसिडी 11 को एबिसिडी चैत 23, जेठ 7, चैत 26। 11 को बी लेख्नुभयो कल्पना दुर्गादेवी अधिकारीले, 11 बी लेख्नुभयो। सोनी कान्छी 11 को बी, बी दुईटा बी लेख्नुभयो रहेछ, बी कहिले रहेछ हेरौँ है त। हेर्नुहोस् त कहिले हो फ्ल्यास I भर्ने, कहिले हो फ्ल्यास I?
फ्ल्यास I भर्ने। चैत 23, जेठ 7। ल, यसको सही उत्तर हो जेठ 7 गते। कमेन्ट हेरौँ। दिल्ली केसी 11 बी लेख्नुभयो। ओके, 11 ए लेख्नु भएको रहेछ, गल्ती भयो, 11 को बी है त। जेठ 7 गते चाहिँ फ्ल्यास I भरिन्छ। यसको अर्थ हो सुरुमा भर्नेलाई के भन्छौँ हामी? फ्ल्यास I भन्छौँ, फ्ल्यास I. र अन्तिम भर्नेलाई के भन्छौँ हामी? Flash II. अन्तिम भर्नेलाई चाहिँ हामी फ्ल्यास आइआई, शैक्षिक सत्रको अन्तिम भर्नेलाई फ्ल्यास आइआई भनिन्छ। नेक्स्ट क्वेसन जान्छु म, क्वेसन नम्बर 12 चेक गर्नुहोस्, क्वेसन के रहेछ? नेपालमा विद्यालय स्तरीय पाठ्यक्रमको विषयगत खण्डमा देखाएको कुन समावेश हुँदैन? विद्यालय स्तरको पाठ्यक्रम हेर्नु है, विद्यालय स्तरको पाठ्यक्रम विषयगत खण्ड, फेरि विषयगत खण्डमा कुन चाहिँ कुरा पर्दैन, समावेश हुँदैन? कक्षागत सिकाइ उपलब्धि, शिक्षाको संरचना, विधा वा विषयवस्तुको क्षेत्र, मूल्याङ्कन प्रक्रिया। कमेन्ट गर्नुहोस् त। 12 को एबिसिडी, 12 को एबिसिडी कमेन्ट गर्नुहोला कृपया। यो पेज धेरैभन्दा धेरै सेयर गरिदिनु होला। 12 को एबिसिडी कमेन्ट गर्नुहोस् त। कमेन्ट गरिदिनुहोस् 12 को एबिसिडी। ल अगाडि बढौँ। सोनी कान्छी 12 को ए लेख्नुभयो। विद्यालय स्तरीय पाठ्यक्रमको विषयगत खण्डमा कुन चाहिँ कुरा पर्दैन? दुर्गा देवी अधिकारी 12 को बी, दिल्ली केसी 12 को बी, विनोद जङ कडयात बी होला लेख्नु भएको रहेछ। कुन चाहिँ होला कमेन्ट गर्नुहोस् त। अर्को पूजा कर्ण 12 को बी लेख्नुभयो। त्यसै गरी ओके अरू। ल यसको सही उत्तर के होला? शिक्षाको संरचना है, 12 को बी यसको सही उत्तर। किन भन्दा विद्यालय स्तरीय पाठ्यक्रममा शिक्षाको संरचना राख्ने नै होइन, त पर्ने कुरै होइन। किन थाहा छ? किनभनेदेखि यो शिक्षाको संरचना त विद्यालयले बनाउने नै होइन, त्यो पाठ्यक्रममा राख्ने नै होइन। के चाहिँ पर्छ हेर्नु, या पर्ने कुरा हेरौँ। अब कक्षागत एउटा कक्षामा कति सिकाइ उपलब्धि प्राप्त भयो त विषयगत हेरिन्छ नि, नेपालीमा कति, विज्ञानमा कति, गणितमा कति, प्रत्येकको सिकाइ उपलब्धिहरू हामी हेर्छौँ, सिकाइ उपलब्धिहरू हेर्छौँ। विधा वा विषय क्षेत्र हेर्छ, विधा पनि हेरिन्छ, विषय क्षेत्र हेरिन्छ, क्षेत्र ठाउँ भन्न खोजेको क्षेत्र भनेको चाहिँ मूल्याङ्कन प्रक्रिया, कसरी मूल्याङ्कन गर्ने त? विद्यार्थीहरूले जाँच दिन्छन्, परीक्षा दिन्छन्, हामी लिखित मौखिक प्रश्नोत्तर गर्छौँ है, त्यसको मूल्याङ्कन प्रक्रिया चाहिँ उल्लेख भएको हुन्छ। अब जाउँ नम्बर 13 मा। हेर्नुहोस् त, क्वेसन सजिलो आएछ। ल क्वेसन सजिलो। अब हामीले चाहिँ के बुझ्नु पर्यो, आयोगको परीक्षा सबै क्वेसन गाह्रो हुन्छ भन्ने होइन नि, क्वेसनहरू सजिला हुन्छन्। त्योभन्दा पनि एकदम इजी क्वेसन आएको रहेछ एउटा। चित्र र भाषा दुवैको रूपमा विचारहरू सम्प्रेषण गर्नमा सहयोग पुर्याउने सामग्रीहरू। सबैले कमेन्ट गर्नुहोस् त, वास्तविक सामग्री हो कि दृश्य सामग्री हो कि मुद्रित सामग्री हो कि श्रव्य दृश्य सामग्री हुन्? ल सामग्री कस्ता पो होलान्? सबैले कमेन्ट गर्नुहोस्। 13 को सी, 13 को डी। वास्तविक सामग्री, दृश्य सामग्री, मुद्रित सामग्री, श्रव्य दृश्य सामग्री, कुन ठिक होला? हेर्नुहोस् त। 13 को डी लेख्नुभयो, 13 को डी। दुर्गा देवी अधिकारी, पूजा कर्ण, दिल्ली केसी, ओके, सोनी कान्छी 13 को डी। अझै यति हो। ल, श्रव्य दृश्य, चित्र र भाषा, चित्र पनि छ भाषा पनि छ है। यसलाई हामी के सामग्री भन्छौँ? श्रव्य दृश्य सामग्री भन्छौँ। श्रव्य दृश्य सामग्री। श्रव्य भनेको के हो? सुन्ने। दृश्य भनेको के हो? हेर्ने। यसको अर्थ के हो? सुन्ने भनेको केबाट? भाषाबाट सुनिन्छ। दृश्य भनेको के हो? अब चित्र। यसरी चाहिँ श्रव्य सामग्री चाहिँ चित्र र भाषा दुवै भएको सामग्री भनेको श्रव्य दृश्य सामग्री हो। दृश्य मात्रै भनेको कस्तो होला? देख्ने मात्रै, देख्ने मात्रै होइन त, हेर्न मात्र मिल्ने सामग्री। त्यहाँ आवाज हुन्छ? हुँदैन है। यो भने के हो त? मुद्रण गरिएको पुस्तक। पुस्तक के हो? जस्तै पुस्तक भनेको चाहिँ मुद्रित सामग्री भयो। वास्तविक भनेको कस्तो? देखिने, छुन सकिने सामान भनेको के हो? वास्तविक, देखिने। यस्तै एउटा ल्यापटप होला, कम्प्युटर होला, मोबाइल होला है, त्यो के हो? वास्तविक सामग्री भनेको त्यो हो। अवास्तविक सामग्री पनि हुन सक्छन्, वास्तविक सामग्री पनि हुन सक्छन्। अहिलेको लागि सही उत्तर भनेको चाहिँ 13 को डी। अब जाउँ 14 नम्बरमा, देहायका मध्ये कुन विधि सानो समूहमा उपयोगी हुन्छ? यस्तै हामीले एउटा प्रश्न अस्ति पनि गरेका थियौँ होला, तर कमेन्ट गर्नुहोस् त। 14 को एबिसिडी कुन हुन्छ? 14 को एबिसिडी, व्याख्यान, प्रश्नोत्तर, प्रदर्शन, कथा कथन। कथा कथन विधि। 14 को ए, 14 को बी, 14 को सी वा 14 को डी। कमेन्ट गरिदिनुहोस्। गन्तव्य बिनाको साथी यात्री धेरै मन पर्यो सर, धन्यवाद तपाईँलाई। ल ओके, 14 को कमेन्ट गर्नुहोस् त। ल एबिसिडी कमेन्ट गरिदिनुहोस्, पढ्छु कमेन्टमा। कुन चाहिँ तलका मध्ये कुन चाहिँ विधि सानो समूह जब विद्यार्थी सङ्ख्या थोरै हुन्छन्, विद्यार्थी सङ्ख्या थोरै भएको अवस्थामा यो विधि उपयुक्त हुन्छ, त्यो विधि कुन होला? कमेन्ट गरौँ न, किन डराएको? कहिलेकाहीँ मिल्छ कहिले मिल्दैन, त्यस्तै हो। अब यो चाहिँ नेगेटिभ स्कोरिङ हुने खालको छैन अहिले, हामी मात्र लाइभ क्वेसन एन्सर गरिरहेछौँ हामीले। तपाईँलाई प्र्याक्टिस हुन्छ, लेख्ने बानी बस्छ। कमेन्ट गर्नु है, सबैले कमेन्ट गर्नुहोस् त, हेरौँ ल सब भ्युवरहरूले। दुर्गादेवी अधिकारी 14 को बी लेख्नुभयो, दिल्ली केसी 14 को डी लेख्नुभयो। अझै अझै अगाडि बढौँ ल ल खै सबैले कमेन्ट गर्नु एकपल्ट हेरौँ। यतिको 100 भन्दा बढीले चाहिँ तपाईँ भ्यू हेर्दै हुनुहुन्छ भने पछाडि कमेन्ट गरिदिनु होला। ल ओके, 14 को कुन एन्सर उपयुक्त होला हेर्नु त। सानो याद गर्नु है, सानो भनेको छ नि, सानो समूहको लागि कुन छ यहाँ? सानो लेखाएको छ नि, सानो समूहमा कुन उपयोगी हुन्छ भनेको छ। सानो समूहमा कुन चाहिँ उपयुक्त हुन्छ? अब हेरौँ त, सानो समूहमा प्रश्नोत्तर विधि उपयुक्त हुन्छ। किन? जब विद्यार्थी थोरै हुन्छन्, थोरै विद्यार्थी भएको अवस्थामा, थोरै विद्यार्थी भए पछाडि प्रत्येकलाई क्वेसन सोध्दै सोध्दै एन्सर दिँदै सोध्दै गर्दाखेरि त्यो विधि बढी प्रभावकारी हुन्छ। अब आयो व्याख्यान विधि त के हुन्छ? जब विद्यार्थी के हुन्छन्? धेरै धेरै हुन्छन्, त्यो अवस्थामा व्याख्यान विधि उपयुक्त हुन्छ। याद गर्नुहोस् है। अब आयो कथाकथन, कसलाई उपयुक्त हुन्छ? प्राय बालबालिकाको लागि। बालबालिका हुन त कथा जसलाई पनि मनपर्छ, कथा हामीलाई पनि मनपर्छ, कथा मेरो छोरीलाई खुब मनपर्छ। ल ओके, विशेष गरी बालबालिकालाई कथाकथन विधि बढी उपयुक्त हुन्छ। अब आयो हामीसँग यदि शैक्षिक सामग्री धेरै छन्, राम्रा छन्, बनाइएका छन्, स्तरीय छन् है, हामीसँग ल्याबहरू छ भने चाहिँ प्रदर्शन विधि अझ राम्रो भयो। त्यो कन्डिसन हुन्छ नि होइन र? ल ओके, अब जाउँ 15 नम्बर।
जेएम राइसद्वारा विकास गरिएको परीक्षा प्रणालीलाई के भनिन्छ? ल कमेन्ट गर्नुहोस् त, कमेन्ट हेर्छु म अब। 15 को एबिसिडी एकदम फटाफट सबैले कमेन्ट गर्नु ल, सबैले कमेन्ट गर्नु, एकपल्ट हेर्छु म अनि अगाडि बढ्छु। खै जेएम राइसद्वारा विकास गरिएको परीक्षा प्रणालीलाई के भनिन्छ? खै कमेन्ट गर्नु न प्लिज, कमेन्ट गरिदिनुहोस् त, कृपया कमेन्ट गरिदिनु होला। वस्तुगत परीक्षा प्रणाली, संक्षिप्त परीक्षा प्रणाली, निबन्धात्मक परीक्षा प्रणाली, बहुवैकल्पिक परीक्षा प्रणाली। बहुवैकल्पिक परीक्षा प्रणाली कुन चाहिँ होला? ल 15 को एबिसिडी सबै लेखिदिनुहोस् त, एबिसिडी कुन चाहिँ हुन्छ? 15 जेएम राइसद्वारा। खै एउटा कमेन्ट पनि आएन। 15 को डी, दिल्ली केसी लेख्नुभयो। एकदम कमेन्ट गरौँ न, यो नमिल्ला कि भन्नु परेन, मैले भनिसकेको छु नेगेटिभ स्कोरिङ छैन, तपाईँले ढुक्क भएर आनन्दले कमेन्ट गर्नुहोस् त। त्यही भएर हामीलाई चाहिँ इक्जाममा फोबिया हुन्छ कि, इक्जाम फोबिया, डराउने हुन्छ नि इक्जाममा आए पछाडि, त्यस्तै हुन्छ, के होला के होला। अहिले बानी बसालौँ न। कल्पना चन्द ठकुरी 15 को डी, पूजा कर्ण 15 को ए। खै अझ अगाडि बढाउँ त, खै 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 सबैलाई फोबिया भएको छ, इक्जाम फोबिया भइसक्यो है, डर लाग्छ नि इक्जाम चाहिँ डराइहाल्ने। ल के वस्तुगत परीक्षा, संक्षिप्त परीक्षा, निबन्धात्मक परीक्षा, बहुवैकल्पिक। जेएम, ल ओके, यसको एन्सर जेएम राइसद्वारा विकास गरिएको परीक्षा प्रणालीलाई के भनिन्छ? वस्तुगत परीक्षा प्रणाली भनिन्छ। वस्तुगत परीक्षा प्रणाली भनिन्छ। वस्तु भनेको कस्तो? हामी भन्छौँ अब्जेक्टिभ वाला होइन, अब्जेक्टिभ बुझ्नुहुन्छ भने पछाडि त वस्तुगत अब्जेक्टिभ वाला। यसमा कुन कुन पर्छ होला? वस्तुगत भित्र के पनि पर्यो? वस्तुगत भित्र बहुवैकल्पिक पनि पर्छ, खाली ठाउँ भर्ने पनि पर्छ, ठिक बेठिक पर्छ, जोडा मिलाउनुहोस् भन्ने पनि पर्छ। सबै के भयो ती? वस्तुगत परीक्षा प्रणालीभित्र परे। अब आयो संक्षिप्त परीक्षा भनेको छ नि, संक्षिप्त प्रश्न उत्तर हो यो। निबन्धात्मक परीक्षा प्रणाली भन्ने लेख्ने कि लिखित भन्छ नि, लिखित पत्र। अब हाम्रो के हुन्छ यहाँ? शिक्षक सेवा आयोगमा प्रथम पत्र भनेको हुन्छ। त्यो भनेको के हो? वस्तुगत अथवा बहुवैकल्पिक भन्छौँ हामी। दोस्रोमा के हुन्छ? लिखित हुन्छ नि त। त्यो के हो? त्यो भनेको चाहिँ निबन्धात्मक परीक्षा प्रणाली। त्यो भित्र पनि के हुन्छ? संक्षिप्त, छोटो उत्तर आउने भन्न खोजेको हो, छोटो उत्तर आउने प्रश्न, संक्षिप्त परीक्षा प्रणाली। ल ओके, अगाडि बढौँ है। 16, पहिचानको अभावको रूपमा, पहिचानको अभावको रूपमा, अभाव रूपमा स्रोतहरूमध्ये कुनसम्म पर्छ? अभावको रूपमा भनौँ यसलाई, पहिचानको अभावको रूपमा, पहिचानको अभाव। कमेन्ट गर्नुहोस् त। कार्य प्रक्रियामा रहेको अस्पष्टता, संस्थागत संरचनाको अनिश्चितता, शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता, अपर्याप्त सञ्चार प्रणाली। कमेन्ट गर्नुहोस् त। 16 को एबिसिडी, 16 को एबिसिडी, एकदम छिटो। ल ओके, कमेन्ट गरिहालिदिनुहोस्। पहिचानको अभाव। एउटा क्वेसन यो अलिक मलाई फरक लाग्यो। पहिचानको अभाव द्वन्द्वका स्रोतहरूमध्ये हुनुपर्ने, द्वन्द्व है यो क्वेसन अलि मैले भेरिफाई गर्न पाइएन, प्रुफ हेर्न भ्याइएन। ल के द्वन्द्वका का लेखेँ मैले, द्वन्द्वका स्रोतहरूमध्ये कुन रूपमा पर्छ अरे? पहिचानको अभाव, पहिचानको अभाव द्वन्द्वका स्रोतहरूमध्ये कुनसम्म पर्छ? प्रुफ हेर्नु भ्याइएन, समस्या भएछ एउटा। ल ओके, ल कमेन्ट गर्नुहोस् त। अब पहिचानको अभाव द्वन्द्वका स्रोतहरूमध्ये कुनसँग पर्छ? 16को एबिसिडी। पूजा कर्ण 16को लेख्नुभयो। कार्य प्रक्रियामा रहेको अस्पष्टता, दिल्ली केसी 16को सी लेख्नुभयो। कमेन्ट गरिदिनुहोस्। अनि संस्थागत संरचनाको अनिश्चितता, शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता, अपर्याप्त सञ्चार प्रणाली, कुन चाहिँ होला? कमेन्ट गरिदिनुहोस् त ल। ओके, कमेन्ट गरिदिनुहोस्। यसको ल सही उत्तर लेखौँ है। शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता भनेको चाहिँ पहिचानको अभाव, पहिचानको अभाव। द्वन्द्वको स्रोत भनेको चाहिँ शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता। दिल्ली केसीले 16को सी लेख्नु भएको थियो, तपाईँले लेखेको मिलेछ। ल ओके, अर्को गयो क्वेसनमा, नेक्स्ट क्वेसन 17मा, शिक्षकको पेसागत विकास प्रारूप परिमार्जन 2080 अनुसार शिक्षक मेन्टरिङ कार्यक्रमको अवधि कति हुने रहेको व्यवस्था रहेको छ? हामीले ठ्याक्कै यस्तै एउटा क्वेसन हिजो गरेका थियौँ, त्यसमा चाहिँ समय थिएन, आज समय उल्लेख भएको छ। कमेन्ट गर्नुहोस् त। महिमा ठटाल लेख्नु भएको होला, ए लेख्नुभयो, कति नम्बरको नानी यो नम्बर लेखिदिनु होला है, नम्बर लेखिदिनुहोस् त। 17को लेख्नु त, एबिसिडी के हो? 8 महिना, 6 महिना, 3 महिना, 1 महिना। मेन्टरिङ होइन, हामीले पढेको मेन्टरिङको बारेमा हामीले कुरा गरेको थियौँ है। मेन्टरिङ, शिक्षकको मेन्टरिङ कति हो? 17को एबिसिडी, एकदम छिटो। 17को ए, 17को बी, 17को सी, 17को डी, खै त 17को एबिसिडी कृपया कमेन्ट गर्नुहोला। 17को एबिसिडी। ल यसको सही उत्तर हो 6 महिना है। 6 महिना चाहिँ शिक्षकको मेन्टरिङ कार्यक्रमको अवधि हुने व्यवस्था प्रारूप चाहिँ बनाइएको छ। यसमा परिच्छेद 6वटा, दफा 20वटा छन्। परिच्छेद 6वटा, दफा 20वटा छ। 6वटा र 20वटा दफा, परिच्छेद 6, दफा 20वटा। अनि स्वीकृत गर्ने कसले? स्वीकृत गर्ने, स्वीकृति, स्वीकृत गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मेन्टरिङ कार्यक्रम के हुन्छ भन्दाखेरि चाहिँ नयाँ नवप्रवेशी शिक्षकलाई त्यही कार्यरत शिक्षकले कक्षा कोठामा आवश्यक पर्ने शिक्षण कार्यमा आवश्यक पर्ने सहजीकरण गर्ने है, सहजीकरण गर्ने। ल यसलाई हामी मेन्टरिङ कार्यक्रम भनेर भन्छौँ। नेक्स्ट क्वेसन 18 हेर्नुहोस्। निबन्धात्मक परीक्षाको प्रयोग तलका मध्ये कुन अवस्थामा गरिँदैन? एकदम छिटो कमेन्ट गर्नुहोस्, टाइम सकिन आँटिसक्यो। कल्पना शक्तिको जाँच गर्न, गहिरो अध्ययनको जाँच गर्न, विश्वसनीय र वैध परीक्षा लिनु परेमा मौलिक क्षमताको जाँच गर्न। कमेन्ट गर्नुहोस् एबिसिडी 18को एबिसिडी कृपया कमेन्ट गर्नुहोला। पेजलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। र हाम्रो यस अनलाइन प्लेटफर्म पढाइ सेवामा चाहिँ विभिन्न तहका क्लासहरू, अनलाइन क्लासहरू भइरहेका छन्। तपाईँलाई कुन क्लास मनपर्छ दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। 97 67 48 7115मा कन्ट्याक्ट गर्नुहोला। ल लेख्नुभयो कति? अप्सरा थापाले डी लेख्नुभयो, समु सस्मु सिडी पुरी 18 सी लेख्नुभयो, अप्सरा थापाले 18को डी लेख्नुभयो। ल ओके ओके फर्स्ट कमेन्ट गरिदिनुहोस् त।
निबन्धात्मक परीक्षाको प्रयोग तलका मध्ये कुन अवस्थामा गरिँदैन? अन्जु थारूले 18 को सी लेख्नुभयो, दिल्ली केसी 18 को सी लेख्नुभयो, ममता तामाङले 18 को सी लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस् ल। पूजा कर्णले 18 को डी लेख्नुभयो। अगाडि बढौँ अझै। खै अझ कमेन्ट गर्नुहोस् त। ल, निबन्धात्मक परीक्षाले विश्वसनीय यो अवस्थामा चाहिँ जाँच लिनु पर्यो भने त्यसको प्रयोग गरिँदैन। विश्वसनीय र वैध परीक्षा योबाट हुन सक्दैन, किन भन्दा यसमा हलो इफेक्ट हुन सक्छ। व्यक्ति हेरेर केन्द्रित मार्क्स दिन सकिन्छ, दिने व्यवस्था हुन सक्छ। ल ओके, यस्तो प्रश्नले मान्छे के गर्छ? कल्पना शक्तिको जाँच गर्न मिल्छ, गहिरो अध्ययन उसले गरेको छ कि छैन जाँच गर्न मिल्छ। मौलिक क्षमता, लेख्ने कला, आफ्नै भाषामा आफ्नै शब्दमा लेख्ने कुराहरू जाँच गर्न चाहिँ मिल्छ। ठिक छ। अर्को प्रश्न, कक्षा कोठा व्यवस्थापनमा कुन पक्षको भूमिका बढी महत्त्वपूर्ण मानिन्छ? कक्षा कोठा व्यवस्थापन थोरै कुरा हामीले हिजो अस्ति पनि गरिसकेका छौँ, अलिअलि तपाईँहरूले बेसी कुरा बुझ्नु भएको छ होला। विद्यालय व्यवस्थापन समिति पहिलो अप्सन, शिक्षक विद्यार्थी दोस्रो अप्सन, प्र तेस्रो अप्सन, अभिभावक चौथो अप्सन। को होला? कक्षा कोठा व्यवस्थापन, एउटा कक्षा कोठाभित्र शिक्षकले पढाइरहँदा त्यहाँ विभिन्न कुराहरूको व्यवस्था हुनुपर्ने हुन्छ। बुक कर्नर चाहिन्छ होला, डेस्क बेन्चहरूको म्यानेजमेन्ट गर्नुपर्छ होला, त्यहाँ चाहिँ विभिन्न अरू कुराहरूको उज्यालो लाइटहरूको व्यवस्था गर्नुपर्छ होला है। ती सबै कुराहरूको कक्षा कोठा व्यवस्थापनमा धेरै कुराहरू पर्छन्। कसले गर्छ कमेन्ट गरिदिनुहोस् त ल, सबैले कमेन्ट गर्नु एउटा एउटा। सकिन आँट्यो आजको लागि, छिटो। 19को ABCD एकदम छिटो कमेन्ट गर्नुहोस् त। 19 ए, 19 बी, 19 सी, 19 डी कुन चाहिँ होला? ल ओके, 19 नम्बरको एन्सर कुन होला? हेर्नुहोस् त, शिक्षक तथा विद्यार्थी यसको सही उत्तर हो है। कक्षा कोठामा त्यहाँ रहेका व्यवस्थापन कार्य गर्न सबभन्दा बढी जिम्मेवार पक्ष, बढी भूमिका कसको हुन्छ? शिक्षक विद्यार्थी मित्रहरूको हुन्छ। विद्यालय समितिको होइन, प्रको पनि होइन, अभिभावकको झन् हुँदै होइन। नेक्स्ट, आजको लागि अन्तिम प्रश्न यस प्रकार रहेको छ, कार्यमूलक अनुसन्धान कस्तो अनुसन्धान हो? कार्यमूलक अनुसन्धान कस्तो अनुसन्धान हो? कृपया कमेन्ट गरिदिनु होला। ल, कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च। पहिलो अप्सन, सिकाइमा ध्यान नदिने विद्यार्थीहरूको समस्या समाधान गरी हुनुपर्ने, समस्या समाधान गरी सुधारका लागि सुझाव दिने प्रक्रिया, शैक्षिक क्षेत्रमा नयाँ नीति तथा सिद्धान्तहरू खोजी गर्ने प्रक्रिया, आफ्ना कार्यहरू स्वसमीक्षा गर्दै सुधार गर्ने नियमित प्रक्रिया, अनि माथिका सबै। हेर्नु सबै उस्तै लाग्छ नि, अब कुन चाहिँ अप्सन ठिक हुन्छ होला कमेन्ट गर्नुहोस् त हेरौँ। निर्मला सुनारले सी लेख्नुभयो, गौतम ओलीले सी लेख्नुभयो, शान्ता कुँवर बी सही लेख्नुभयो। ल ओके ओके, 20को सी लेख्नुभयो ममता तामाङले, उत्सव थापाले 20को सी लेख्नुभयो। ल ओके, यसको सही उत्तर सी नम्बर, आफ्ना कार्यहरू स्वसमीक्षा गर्दै सुधार गर्ने नियमित प्रक्रियालाई नै हामी एक्सन रिसर्च, कार्यमूलक अनुसन्धान भनेर भन्छौँ। ल, हाम्रो आज क्लास लगभग सकिएको छ। तपाईँहरूले हाम्रो अनलाइन प्लेटफर्ममा यस्ता विभिन्न क्लासहरू पाउन सक्नुहुन्छ। खरिदार, नासु, शाखा अधिकृत, शिक्षक सेवा आयोगका सबै पत्र, सबै विषयहरू तपाईँहरूले पढ्न चाहनुहुन्छ भने दिएको स्क्रिनको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको लागि म बिदा हुन चाहन्छु। फेरि हामी भोलि यही समयमा भेट गर्ने बाचा गर्दै बिदा हुन्छु। सबैलाई शुभरात्रि, नमस्ते।